के तपाईलाई लाइसेन्स चाहिएको छ? अर्थात् तपाईले लाइसेन्सको लागि दस्तुर तिरिसकेपछि पनि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष भइसक्यो, तपाईको लाइसेन्स प्रिन्ट भइसकेको छैन। अर्थात् तपाईँ कतै विदेश जाँदै हुनुहुन्छ, तपाईलाई आकस्मिक लाइसेन्स चाहिएको छ, अर्थात् ड्राइभिङ लाइसेन्स तपाईलाई चाहिएको छ भने अब तपाईँ के गर्न सक्नुहुन्छ? हो, तपाईलाई यदि आकस्मिक लाइसेन्स चाहिएको छ भने तपाईले अब तुरुन्त अनलाइनमा आवेदन दिएर पाउन सक्नुहुन्छ। आशा छ तपाईले अन्तिमसम्म यो भिडियो हेर्नुहुनेछ र तपाईले आफूलाई आकस्मिक अवस्थामा, इमर्जेन्सी चाहिएको अवस्थामा तपाईले अप्लाई गरेर अर्थात् अनलाइन आवेदन दिन सक्नुहुन्छ। आकस्मिक लाइसेन्स प्रिन्ट गर्न परे अब अनलाइन पनि आवेदन दिन सकिने भएको छ। आकस्मिक लाइसेन्स प्रिन्ट गर्नका लागि अब अनलाइन आवेदन दिन सकिने व्यवस्था लागू भएको छ। यातायात व्यवस्था विभागले एक सूचना जारी गर्दै सवारी चालक अनुमति पत्र अर्थात् स्मार्ट ड्राइभिङ लाइसेन्स शीघ्र प्रिन्टका लागि अनलाइन आवेदन दिन सकिने जानकारी दिएको। विभागका अनुसार अध्ययन तथा रोजगारीका लागि विदेश जाने नेपाली नागरिक, शान्ति सेना मिसनका लागि विदेश जाने नेपाली सेना एवं नेपाल परेर गैर आवासीय नेपाली नागरिकहरूले आकस्मिक लाइसेन्स निकाल्न सक्नेछन्। यसअगाडि भने आकस्मिक लाइसेन्स प्रिन्ट गर्न सम्बन्धित कार्यालयमा नै गएर आवेदन दिनुपर्ने व्यवस्था थियो। अब भने यही आउँदो असोज 7 गतेदेखि माथि उल्लेखित व्यक्तिले आकस्मिक लाइसेन्सका लागि अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। सेवाग्राहीले आवश्यक कागजातहरू अनलाइनमा नै प्रविष्ट गर्न सक्ने बताइएको छ। साथै निवेदकले सवारी चालक अनुमति पत्र लिन जाँदा निवेदनको प्रिन्टसहित पोर्टलमा अपलोड गरेका कागजातको सकल प्रति लिएर विभागमा पेश गर्नुपर्नेछ र तपाईँले वेबसाइटमा तपाईँको लाइसेन्स प्रिन्ट भयो अथवा भएन भन्ने कुरा पनि तपाईँले अनलाइनमै चेक गर्न सक्नुहुन्छ। र यसरी तपाईँलाई आकस्मिक लाइसेन्स चाहिएको छ र तपाईँले माथि दिएका हामीले तपाईँलाई भनेका क्राइटेरिया मिट हुन्छ भने तपाईँले तुरुन्त अनलाइन आवेदन दिएर आफ्नो लाइसेन्स लिन सक्नुहुनेछ। धन्यवाद।